बाघ आयो भने के गर्छस् तैँले?
आँखा जुत्ता खेलिदिन्छु।
आँखा जुत्ता खेलिदिन्छु। आमा
च्याउ र ढेँडो टक्क खानुपर्छ क्या।
ड्याममै आएछ यार पुरा। ओ hello everyone, welcome back my vlog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु आज। सो बिहान बिहान राइड गर्न चाहिँ मजा आइरहेको छ होइन। म चाहिँ सो आज सबै डाइरेक्टतिर हिँडेको होइन, किनभने मैले तपाईँहरूलाई नेक्स्ट भिडियोमा अपलोड गरेको भिडियोमा मैले भनेको थिएँ च्याउ चाहिँ लिन चाहिँ जानुपर्ने हुन्छ एक दिन होइन। च्याउ लिन बोलाइराख्नु भएको छ अरू मामा माइजूले भनेर भनेको थिएँ। अनि सो त्यही च्याउ लिन चाहिँ म चाहिँ हिँडेको होइन। सो भ्यू पनि म देखाउने छु माथिबाट खैरेनीको भ्यू होइन। माथि यस्तो दामी भ्यू देखिन्छ होइन, त्यहाँबाट खतरा भ्यू देखिन्छ। तर घाम लाग्दा त खतरा देखिन्थ्यो, तर अहिले कस्तो छ है खासै। हामी तँलाई छोड्न हिँडेको, अब बुटोलहरू छोडिदिने तँलाई बस्छस् त पढ्दै पढ्दैनस्, पढ्न पनि मान्दैनस्, त्यही भएर तँलाई बुटोलबाट छोडिदिने। अब पढ्छु त राम्रोसँग पढ्छस् कि पढ्दैनस्? राम्रोसँग पढ्छस् भने छोडिदिन्न, पढ्दैनस् भने छोडिदिन्छु। सो त्यही नै हो होइन। माथिबाट भ्यू देखाउने कोसिस गर्छु। चाहिँ वेदर पनि एकदम दामी छ के, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतलो शीतलो जे सिर हावा आइरहेको छ होइन। राइड गर्दा पनि खतरा हावा आइरहेको छ होइन, शीतल परिरहेको छ। अब अहिले 7:30 भयो होइन, घाम लागेको छैन। घाम उदाउने बेला त भइसक्यो होइन, तर घाम लागेको छैन कि। त्यही हो, वेदर चाहिँ एकदम दामी छ। खास हामी जङ्गल खोज्न जानुपर्ने च्याउ होइन, तर खोज्न चाहिँ जानु पर्दैन कि जङ्गलमा। तर खोज्न जान पाएको भए चाहिँ मजा आउँथ्यो, तर खोज्न जानु पर्दैन किनभने अलरेडी खोजेर राखिदिनु भएको छ च्याउ। आज पनि चाबी लाग्छ अरे यहाँ यार। तर अब यार पैसाको सर्टेज भएको बेलामा यार पैसा लिन भएको ठाउँमा पनि यार पैसा पाइँदैन यार। यो उधारो भने उधारो अनि सापट पैसा चाहिँ लिनै नहुने रहेछ कि। अलि के गर्नु अब, दियो हातलाई हातले दियो खुट्टालाई दुःख भने जस्तो कतिचोटि धाइयो, जहिले पनि चाबी लगाउँछ। अहिले पनि बस्छु भने सोचेको, चाबी लगाएपछि के रोक्नु, त्यस्तै छ। चाबी लगाएकोलाई छ जहाँ भाग्छन् भाग्छन् घरका मान्छेहरू। सो हामी पहिला मामा घरमा बसिकन हामी भ्यू हेर्न जान्छौँ माथि डाँडामा होइन। सो माथि डाँडाबाट भ्यू हेरेपछि बल्ल हामी मामा घर झर्छौँ अनि सो च्याउ लिन्छौँ अनि फर्किहाल्छौँ। खासै काम छैन होइन। अब खोज्न जान पर्दैन किनभने खोजेर आइदिनु भएको छ, त्यही भएर खोज्न जानु पर्दैन। तर के भन्छ भने जति पनि जे पनि चिज गर्नु होइन, कन्फिडेन्समा गर्नु के, ओभर कन्फिडेन्समा पनि नगर्नु होइन, अनि कन्फिडेन्स छैन भने पनि नगर्नु के, किनभने त्यसले हानि पुऱ्याउँछ के। तपाईँलाई ठिक्क कन्फिडेन्स भयो भने चाहिँ तपाईँले म गर्न सक्छु, यत्तिको मात्रै गर्न सक्छु है, योभन्दा बढी गर्न सक्दिनँ भन्ने भयो भने मात्रै होइन गर्नुपर्छ, नत्र भने मैले सक्दिनँ है यो गर्न, सक्छु कि सक्दिनँ, सक्छु कि सक्दिनँ गरेर त्यसरी चाहिँ नगर्नुहोस् होइन केही काम पनि। अनि ए यस्ता चावा त यो त के हो र, सिम्पल हो यार भनेर चाहिँ ओभर कन्फिडेन्स भएर कहिले पनि नगर्नुहोस्, किनभने मान्छेलाई ओभर कन्फिडेन्स लिएर अनि दोमनले चाहिँ मान्छेलाई जहिले पनि तल झारेकै हुन्छ कि, या त फालिदिन्छ या त तल झारिदिन्छ क्या, त्यस्तो हुन्छ कि। त्यही भएर कारणले गर्दाखेरि ओभर कन्फिडेन्स र अनि दोमनमा चाहिँ कहिले पनि केही काम नगर्नुहोस् कि होइन। नगर ठ्याक्क शीतल नगर आइपुग्यौँ, यहाँ चाहिँ नगरपालिका थियौँ होइन। अब हामीलाई चाहिँ दुईवटा बाटो छ, यताको बाटो जाने कि झलुङ्गे पुलको बाटो जाने भन्ने भनिन्छ होइन। तर म चाहिँ झलुङ्गे पुलबाट जान्छु कि, किनभने फर्स्ट टाइम गइदिउँ न होइन। झलुङ्गे पुलमा मान्छे पुरा हिँड्नलाई, बाइकमा हिँड्नलाई चाहिँ डराउँछन् कि होइन, बिच बाटोमा गएपछि पुरा डर लाग्छ भनेर भन्छन्। अस्ति मैले एउटा भिडियोमा पनि देखेको थिएँ होइन, होइन, टिकटकमा पनि देखेको थिएँ, बाइक लिएर गइरहेको होइन त्यो मान्छे, अनि बिचमा गयो यस्तो डढाएर बाइकै हिँड्नलाई एक पाइला अगाडि सार्न नसकेर रस्सीमा समातेर हिँडिरहेको थियो कि। त्यस्तो ठाउँको सिचुएसन थियो। अब हाम्रो सिचुएसन चाहिँ के हुन्छ है त, हेर डराउँदा डराउँदैनस् नि होइन?
नाइस।
ल ओहो आमामा, यसको जिगर ठुलो रहेछ यार, थाहा डराउँदैन भनेछ।
डराउँछु त,
सो let's go, हामी जाऊँ है त, के कस्तो हुन्छ होइन। झोलुङ्गे पुल यो रह्यो। अलिअलि डर त लाग्ने रहेछ गाइज।
मलाई त लागेन।
ए लागेन तँलाई? ए अलिअलि डर त लाग्ने रहेछ, पानी त अलिअलि रहेछ। पौडी खेल्न त मन लाग्थ्यो तर पौडी खेल्नु हुन्न यार, बर्खा मासमा भेल कतिखेर आउँछ यो खोलामा थाहै हुन्न क्या फेरि। यतिखेर थाहै नपाइकन आउँछ, फट्टै उर्लेर फेरि 5 मिनटमा सपक सुपुक सुक्दिएर फेरि यस्तै पानी हुन्छ क्या। भन्दा अहिले त यत्तिको पानी छ, तर उता डाँडातिर चाहिँ त्यत्तिको पानी रहन्न। जाऊँ न। ए ए ए ए ए ए
अन्त डर लाग्छ।
नाइ हल्ले छैन नि त, त्यही भएर डर लागेन नि त। यो मजबुत रहेछ क्या झोलुङ्गे पुल, यो मजबुत झोलुङ्गे पुल रहेछ।
अर्को झर्नु त हल्लिन्छ होला।
अरू जस्तो भयो अलि लामो भएको भए हल्लिन्थ्यो होला, यो हल्ले छैन, त्यही भएर डर लागेन क्या गाइज। केही जस्तो नहुने रहेछ होइन यो झोलुङ्गे पुलमा हिँड्नलाई चाहिँ। सो त्यही हो, मैले एउटा हात पनि छोडेर चलाइदिएछु। अनि यहाँ चाहिँ
पाताले हिँड्दैन।
अनि यहाँ के बनाएछ? देवदह स्मृति सामुदायिक वन उपभोक्ता समिति गरे। अहो ढुङ्गाको मूर्तिहरू देखाएको छ त्यहाँ चित्रमा। यहाँ पार्क बनाउनु लागेको छ गाइज, यहाँ चाहिँ बन्दैछ होला होइन, बनाउनु लागेको छ। जो कस्तो बनाउँछ हेर्दै जाउँ। यहाँ नि पहिला पुल थिएन, अहिले पुल बनाएको छ, यही सालबाट चालु भएको यो पुल चाहिँ होइन। दाउरा खोज राखेको छ, खोलाले बगाएको त होला नि। Look at guys. ओ हो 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 ओ हो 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 हो। आमामा यहाँ भत्काइदिएछ नि त पुल होइन पुरा। अब दाउरा साउरा अब रुखहरू पुरा ढलाएर लिएर आयो होला, अनि लाँदाखेरि पुरै उताको भत्केको होला। खै झर्ता भाङ्गे आइज त हेरौँ।
अङ्कल, यहाँ मान्छे चलाउँछन्।
नै जलाउँदैन।
ए, पुरै
ओहो
पुरै रुख सुख ढलाएर रहेछ।
त्यहाँको रुख ढलेर रहेछ नि त, त्यहाँको रुख ढलेर ड्याममै आएछ यार पुरा।
अँ,
ओह यो यस्तो उठेको छ त यार, यो पहिला त यस्तो भएको जस्तो लाग्थेन मलाई,
यो त पहिला थिएन यस्तो।
यस्तो उठेछ कि यो यत्रो रुखले अनि भचक्कै हान्छ त हेरौँ। आमामा खासै केही क्षति भएर हिँड्छ होइन पुललाई चाहिँ। अब क्षति भनेको नै अब यही नै हो, रुख ढलेर यस्तो पुरा यो पाइपहरू पुरै तोड्दैछ होइन, भाँच्दैछ।
अङ्कल, यो के अरे, यो बाढी आयो भने यो भित्रिन्छ नि।
यो सालको रुख पल्टेको रहेछ होइन, सालको रुख यस्तो यत्रो ठुलो सालको रुख पल्टिँदा त आमामामा धन्दा यार, पुल सुल भाँचेन छ त यार। यति मात्रै हुन त एउटा यत्रो रुखले जब मजबुत पुललाई चाहिँ के भाँच्न सक्थ्यो र, त्यही पनि क्षति त भयो नि त।
ए, यहाँ पनि भाँचेछ।
अब यो पाइपहरू कुच्चियो, पुरा बेन्ड भएको छ होइन। सो अब जीर्ण अब मतलब फेरि पनि यस्तै घटनाहरू घट्यो भने हुन त आसपास त रुख छैन, अब यही आसपास चाहिँ त्यो रुख अब यता त्यो रुख यता भेट्छ कि भेट्दैन, भेट्दैन होला खासै, यही रुखले भेटेर होला पुरा उहाँसम्म भेटे चाहिँ क्या हो यार यो रुखले। आमामामा
के लामो छ त अङ्कल यो त माथि।
बबाल नै पल्टिँदैछ नि यार रुख त यार। क्या ठुलो आउँछ खोला पनि, आमामा अन्त सानो आउँछ त नि। त्यहाँ पनि दुइटा रुख पल्टाइदिएछ, जरा पुरा बगाएर लिएर आएछ। यहाँबाट चाहिँ ठिक छ क्या, त्यही हो मैले भनेको। जान त यहाँबाट जान्छ, यो अर्को बाटो जान्छ तलबाट होइन। माथि चढेर जानुपर्ने हुन्छ।
कतिखेर घन्टा जस्तो मात्र 3 गर्नु होला, म त 2 गर्नु त बजिरहेको झर्नु बाटो ल कहाँ हिँड्ने होला लाइन लाएर हाँस्दा पुरा मस्त बाटोमा सुत्दैछ क्या यार, कति आनन्द हो। ए जाउला नि भाइ, यहाँबाट फेरि पिक्चर छ नि त। बाइक चाहिँ त्यहाँ पार्क गरेँ मैले होइन। सो हामी चाहिँ यहाँबाट चाहिँ बाइक नजाने रहेछ, बाटै रहेछ नि त। अनि मैले त हालिदिनु खोजेको थिएँ, एउटा माथिबाट बाइक जाने बाटो रहेनछ। सो त्यही नै हो। लोकेट गाइज, बब्बाल असम देखिरहेको छ खोला होइन। यही हो, पानी छैन, ढुङ्गा मात्रै छ, तर बाढी आयो भने खतरा बाढी आउँछ। ओहो, यहाँ माथिबाट झर्ना झरिरहेको छ, झर्ना झरिरहेको छ माथिबाट, माथिको पानी माथिको यस्तो झरेर नि त। सो अनि त्यहाँ चाहिँ ताल बनाएर रहेछन्। यो चाहिँ खरेडी लाग्दाखेरि चाहिँ यहाँबाट पानी तानेर सिँचाइ गर्ने होला होइन। सो झर्ना यस्तो झर्ना छ हल्का। सो हामी चाहिँ माथि जाने कोसिस गर्छौँ। त्यो बाङ्गा लोड लाग्छ है, आइज आरामसँग। माथि जाने कोसिस गर्छौँ हामी चाहिँ। माथि गएर सक्छ तलतिरको भ्यू गाइस यहाँबाट पनि देखिरहेको छ, भ्यू देखिरहेको छ कस्तो मेरो आँखाले देखिरहेको छ, तर क्यामेरामा कैद भएको छ कि छैन। उहाँ डाँडा जस्तो यो चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यो खाल्टो जस्तो लाग्छ, उताको उहाँ घरहरू त के छ नि जति पनि त्यो डाँडो जस्तो लाग्छ, अनि यो खाल्टो जस्तो लाग्छ। खास त्यो खाल्टो यो डाँडो हो के, पुरा घरहरू देखिएछ नि त उहाँ सेतो सेतो घरहरू पुरै देखिएछ। आइज हामी माथि चढ्दैछौँ, माथिबाट नि हेर्छौँ भ्यू के कस्तो छ है। खतरा रमाइलो भयो, रमाइलो लाग्यो तँलाई? हँ, देखिस् अङ्कलसँग हिँडेपछि घुम्न पाइन्छ कि पाइन्न? सो हामी चाहिँ माथि माथि जान्छौँ होइन।
म त हजुरसित जहिले पनि जान्छु नि।
सो गाइज भ्यू चाहिँ घाम लागेको भए खतरा भ्यू देखिन्थ्यो, तर तुइरो बादल बादल लाग्छ कि मधुरो मधुरो देखिएछ, अनि त्यो हुस्सु लागेको जस्तो भइरहेछ कि, त्यही भएर राम्रोसँग भ्यू देखिएको छैन उताको। यहाँ नजिक नजिकको घरहरूमा देखाएको छ। खास मैले देखाउन खोजेको त्यो खैरेनतिरको भ्यू हो कि हाम्रो घरतिरको भ्यू यहाँबाट देखिन्छ कि मस्त खानेपानीको टङ्की। यहाँ चाहिँ प्रायः जसो मान्छेहरू पिकनिकको लागि पनि आउँछ भनेर भन्दै थियो मान्छेहरूले, सायद हुन पनि होला। म चाहिँ फर्स्ट टाइम आएको होइन। यति सिँढी चढ्दै पनि स्याँस्याँ भयो,
ल देखियो त
गाह्रो छ पहाड चढ्न पनि यार।
पाहाडमा यस्तै हुन्छ।
है तेरे, है तेरे, च्याउ लाने होस् बाङ्गे। यहाँ बाघ आयो भने के गर्छस् तैँले?
म आँखा जुत्ता खेलिदिन्छु,
आँखा जुत्दै खेलिदिन्छु, आमा आँखा जुत्दै खेलिदिन्छु भन्छ यसले त बाघसँग। अनि के गर्छस् त खेल्यो भने
खेल्यो भने त भाग्छ
त्यो भाग्छ? कसले भनेको तँलाई? आँखा जुत्दै खेलेर त्यो भाग्छ।
म्याडमहरूले।
ए हो र त्यो नि।
कहिले बाघ कुकुरसित भाग्नु हुँदैन, के अरे कुकुरले झम्टिन्छ, बिरालो पनि के अरे त्यो आँखा जुदाउनु पर्छ, तिनीहरू पनि बिरालोलाई देख्नु बित्तिकै भाग्नु हुँदैन, अनि आँखा जुदा खेल्नु पर्छ, अनि फेरि बल्ल भाग्छ म्याडम।
अनि ए तेरो सर म्याडमहरूले सिकाएको हो, राम्रै सिकाएछ नि त।
राम्रोसँग पढ्नुपर्छ, ज्ञानका कुरा सिक्नुपर्छ। सो गाइस यहाँ यस्तो छ, यो ठाउँ चाहिँ पुरा लेउला रहेछ यार,
के लाने भनेको अङ्कल?
लेउला रहेछ कि पुरा।
होइन स्याउ हो कि के भन्नु चाहिँ तल
जे होस् घुम्न आउनलाई चाहिँ दामी ठाउँ रहेछ कि, पिकनिक सिकनिक खानको लागि चाहिँ बबल नै ठाउँ रहेछ। यहाँबाट चाहिँ हामी तलतिरको भ्यू हेर्छौँ है। ओ my God, यहाँबाट चिफ्लो लड्यो भने त सिधै तल गइन्छ त, लेउ छ, लड्यो भने त बर्बादै भइन्छ। ओहो हो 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 हो, हेर त सम्राट, यहाँबाट लड्यो भने त यी सिधै तल हो। हामीले अब भ्यूहरू पनि हेरियो होइन। सो हामी चाहिँ लाग्छौँ होइन, अब माथि धेरै माथि आइसक्यौँ। यहाँबाट हेरेको आमामा क्या यार तल यार, खत्रै डेन्जरै देखिने रहेछ यार।
टिप्ले हान
यो लिउमा चिप्लिन्छ नि त, यस्तोमा त होस पुऱ्याएर हिँड्नुपर्छ। पाहाडमा हिँड्दाखेरि जहाँ पनि हिँड्दाखेरि यस्तो लिउहरू चिप्लिन्छ, लोट्ने सम्भावना हुन्छ।
लोट्यो भने पनि लस्कारी तल।
सो गाइस हामी चाहिँ फटाफट अब झर्छौँ होइन तलतिर। सो मैले अब हाम्रो आँखाले चाहिँ राम्रै अलिअलि देखिरहेको छ, तुयाल तुयाल लाए पनि तलतिरको भ्यू, तर अब क्यामेरामा चाहिँ कतिको फोकस भएको छ, कतिको देखिएको छ होइन, त्यो चाहिँ अब एडिट गर्ने बेलामै थाहा हुन्छ कतिको भ्यूहरू देखिएको छ तलतिरको। त्यही नै हो। यहाँबाट दामी भ्यू देखिएको छ यो तलतिरको हेर,
काठमाडौँ जस्तै देखिन्छ
फाँट हेर्न कस्तो राम्रो देखिएको छ। ठ्याक्क यहाँ तिमी एउटा यो त खोला यस्तो पहिरो आउने भन्ने डर होला होइन। टक्क यतापट्टि यस्तो अलि राम्रो ठाउँमा मिलाएर घर बनाउन पाएको भए यहाँबाट चाहिँ खतरा भ्यू देखिने रहेछ यार, बस्नलाई पनि शीतल हुने हुन्थ्यो होला। तलतिरको भ्यू दामी देखिएको छ कि यहाँ नजिक नजिकको होइन, तर मैले भ्यू देखाउन लागेको उहाँको के खैरेनतिरको तलतिरको कतिको देखिएको छ होइन। अलिअलि हुस्सु लगाइरहेछ, तुयालो तुयालो भइरहेछ, त्यही भएर राम्रोसँग देखिएको छैन।
हाम्रो बाइक हेर न कति सानो जस्तो देख्छ।
अनि उतापट्टि नै पाहाडै पाहाड जस्तो देखिएको छ पुरै, यतापट्टि घरै घर देखिएको छ। सो मेरो बाइक उहाँ छ, उहाँ छ। सो नमस्ते भाइ, आया नानी क्या सन्चै हुनुहुन्छ?
आमा देख्दाखेरि
मामा चाहिँ गइसक्नुभयो? रोनिका,
देख्नु भएन मामालाई।
ए रोनिका नाइ नानी ला ल दिदीले हेर तिमीलाई के पठाइदिएको। चुप्पी गरिदिनु त ल, चुप्पी गरिदिनु त ल। आहा, स्कुल छ? वाह, को हो सानो मान्छे?
को?
सो हामी चाहिँ लाग्यौँ होइन घरतिर होइन, मामा हुनुहुन्थेन, माइजू मात्रै हुनुहुन्थ्यो, हामी बसेनौँ। सो हामी माथि लाग्ने, मामा तलतिर जाने भएपछि अनि मामाले फोन गरेर ल आउनु भन्छ, म यहीँ छु पुलमा वेट गर्छु आउनु भनेर भन्नुभयो। अनि सो हामी त्यही भएर निक्लिहालेको। सो हामी चाहिँ